यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर।
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, Best Remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill Complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas प्राली, Sinamangal, Kathmandu. Aakarshan International प्राली, Sinamangal, Kathmandu.
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदा झैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। रोजगार अनि योसँग सरोकार राख्ने विविध विषयवस्तुहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गर्नतर्फ लागौँ।
निकै आकर्षक गन्तव्यको रूपमा चिनिएको कोरिया रोजगारीमा जान इच्छुक नेपालीहरू हुन् यी, जो भाषा परीक्षा दिएर कोरिया जाने सपना बुन्दै अघिल्लो दिन रातिदेखि आवेदन दिन लाइनमा बसेका हुन्। एक त भोको पेट, त्यसमाथि रातभरि राजधानीको चिसो अनि धेरै भिड भयो भन्दै टाउकोमा बर्सिने पुलिसको डन्डा, अझ घरदेखि काठमाडौँसम्म आउँदाको शास्ति र खर्च त बाँकी नै छ। यति धेरै शास्ति सहेरै पनि नेपालीहरू कोरिया जाने आवेदन भरेरै छाड्छन्। तर अब पिर नगर्नुस्, आगामी भाषा परीक्षाको आवेदन दिन तपाईँले यी कुनै शास्ति भोग्नु पर्दैन। तपाईँसँग एउटा कम्प्युटर र इन्टरनेटको सुविधा छ भने आगामी सातौँ भाषा परीक्षाको आवेदन तपाईँ घरमै बसेर पनि दिन सक्नुहुन्छ, जसको लागि इपिएस कोरिया शाखाले अनलाइनबाट आवेदन दिने कामको प्रक्रिया निकै अघि बढाएको शाखाका निर्देशक डिलेराम बास्तोलाले रोजगारीका आवाजसँग कुराकानी गर्दै बताए।
अस्ति 15 गतेको गोरखापत्र दैनिकमा हामीले सम्बद्ध कन्सल्टिङ फर्महरूसँग EOI, expression of interest EOI हामीले माग गरेका छौँ र 15 दिन म्यादभित्र उहाँहरूको प्रस्ताव आइसकेपछि त्यो मध्येबाट हामीले सर्टिङ गरेर अनि फेरि फाइनल प्रस्ताव, टेक्निकल र प्राविधिक प्रस्ताव माग गरेर सार्वजनिक खरिद ऐन बमोजिम सफ्टवेयर निर्माण प्रक्रिया हामीले अगाडि बढाउँदैछौँ।
हुन त छैठौँ इपिएस भाषा परीक्षाको आवेदन अनलाइनबाट दिने तयारी गरिरहेको बताउने इपिएस शाखा त्यसमा सफल हुन सकेन। अझ सरकारी कार्यालयहरूमा हुने कामकाजको ढिला सुस्ती कतै इपिएसको काममा पनि देखिने त होइन भन्ने आशंका पनि छँदैछ।
अब त हामी अगाडि बढिसक्यौँ होइन, टेन्डर प्रकाशित भइसक्यो। बिचमा कुनै अप्रत्याशित बाधा व्यवधान नभएमा हामी सातौँ कोरियन भाषा परीक्षाको दरखास्त सङ्कलन अनलाइनबाट गर्ने तयारीमा छौँ।
समयानुकूल र प्रविधि मैत्री बन्दै गएको इपिएस शाखाका काम कारबाही अन्य कार्यालयभन्दा अलि भिन्न छन्।
इपिएस कार्यालयले भर्खरै छैटौँ कोरियन भाषा परीक्षामा उत्तीर्ण भएका 8490 जना व्यक्तिहरूको रोजगार आवेदन फारम भराएर प्री रोस्टर तयार गरी एचआरडी कोरियामा पठाइसकेको छ र एचआरडी कोरियाबाट अहिलेसम्म करिब करिब 5000 जनाको रोस्टर एप्रुभ पनि भइसकेको छ र बाँकी रोस्टर एचआरडी कोरियाले एप्रुभ गर्ने क्रममा रहेको छ। साथै अब आगामी फेब्रुअरीको दोस्रो हप्तादेखि सन् 2016 को पहिलो लटको लेबर कन्ट्र्याक्ट इस्यु गर्ने कार्यक्रम रहेको भनेर एचआरडी कोरियाबाट हामीलाई सूचना प्राप्त भएको छ र यो बिचमा हामी हाम्रो आन्तरिक तयारीमा लागिरहेका छौँ।
भूकम्प पश्चात अधिकांश सरकारी कार्यालयका कार्य प्रगति नदेखिरहेका बेला इपिएस शाखाको कामप्रति प्रभावित भएर नेपाल स्थित दक्षिण कोरियाली दूतावासले शाखाका निर्देशक डिलेराम बास्तोलाले सम्मानित समेत गर्यो। कोरिया रोजगारीमा जान इच्छुक नेपालीलाई सहजता प्रदान गर्दै अघि बढिरहेको शाखा अहिले भने एउटा महत्त्वाकांक्षी योजनामा केन्द्रित छ, कामदारलाई मालिक बनाउने योजना। कोरियामा सिकेको सिप, ज्ञान र पुँजीलाई अब स्वदेशमै लगानी गर्ने योजना बनाएको छ इपिएस शाखाले।
एउटा देशको विषम परिस्थितिमा एउटा कालखण्डमा एकपटकको लागि विदेश जानु स्वाभाविक ठहर्न सक्ला, तर सधैँ विदेश जाने र विदेश पलायन हुने प्रवृत्ति राष्ट्रको लागि घातक हुन सक्छ। अहिलेसम्म इपिएस अन्तर्गत करिब करिब 35,000 जना नेपाली कामदारहरू, युवाहरू पुगिसक्नु भएको छ। त्यो मध्ये करिब 5,000 जना फर्किसक्नु भएको छ र 30,000 जना अहिले त्यहाँ कार्यरत हुनुहुन्छ। उहाँहरूसँग कोरियन रोजगारदाता समक्ष बसेर काम गरेको अनुभव छ। कोरियाको वर्किङ कल्चर, कोरियाको चाहिँ कार्य वातावरण, कोरियामा काम गर्दा गर्नुपर्ने डेडिकेसन, अनेस्टी लगायतका गुणहरूले उहाँले सिकेर आउनु भएको छ अथवा असाध्यै राम्रो वर्किङ कल्चर उहाँले सिक्नु भएको छ। विभिन्न सेक्टरमा अनुभव उहाँले सिक्नु भएको छ। कृषि तथा पशुपालन क्षेत्र, सेवा क्षेत्र, मत्स्य पालन, निर्माण क्षेत्र र सूचना प्रविधि क्षेत्र लगायतका विभिन्न क्षेत्रहरूमा उहाँले महत्त्वपूर्ण ज्ञान हासिल गर्नुभएको छ र त्यो ज्ञानलाई राष्ट्रमा चाहिँ लगानी गर्नुपर्छ, त्यसलाई चाहिँ वातावरण बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। र साँच्चै भन्ने हो भने हाम्रा इपिएसमा मार्फत कोरियामा कार्यरत कामदारहरूलाई हामीले मालिकमा रूपान्तरण गर्ने किसिमको महत्त्वाकांक्षी योजना इपिएस कार्यालयले अगाडि सारेको छ र त्यो सोच हामीले अगाडि सारेका छौँ। उहाँहरूलाई सधैँ कामदार होइन, उहाँहरूले कमाएको पुँजी, अनुभव, ज्ञान र सिपलाई आयमूलक, उत्पादनमूलक, रोजगारमूलक क्षेत्रमा लगानी गरेर उहाँहरूलाई एउटा इन्भेस्टर बनाउने र उहाँहरूलाई मालिक बनाउने योजना हामी सोचिरहेका छौँ र त्यसमा अहिले काम गरिरहेका छौँ।
कोरियामा कार्यरत र कोरिया गई फर्केका कामदारले नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न महत्वाकांक्षी योजना शाखाले बनाइरहेको छ।
कोरिया रिटर्नीहरूको संस्था छ अङ्कुर नेपाल र कोरियामा कार्यरत विभिन्न साथीहरूको पनि हामीलाई सुझाव के आयो भने इपिएस कोरिया शाखाले समन्वय गरिदिनु पर्यो, हामीसँग केही पुँजी छ, केही लगानी गर्ने सोच छ, भविष्यको लागि केही गर्न पाए हुन्थ्यो, एउटा चाहिँ बोनसको रूपमा चाहिँ आयमूलक केही क्षेत्रमा लगानी गर्न पाए हुन्थ्यो भन्ने किसिमको उहाँहरूको चाहिँ भावना आइसकेपछि अङ्कुर नेपालका साथीहरूसँग हामीले बसेर सल्लाह गऱ्यौँ र अहिले एउटा टोली बनेको छ र त्यो टोलीले विभिन्न खास गरी सबैभन्दा सम्भाव्य र ऊर्जा क्षेत्र अहिले देखिएको हुनाले देशको विद्यमान सङ्कटले गर्दाखेरि पनि ऊर्जाको कति महत्त्व छ भनिरहनु परेन, राष्ट्रको एकदम उच्च प्राथमिकता प्राप्त क्षेत्र, त्यसो भएको हुनाले ऊर्जा क्षेत्रमा कोरियाका नेपाली कामदारहरूको लगानी प्रवर्धन गर्नु पर्यो, त्यसमा लगानी लगाउनु पर्यो भनेर एउटा टोलीले काम गरिरहेको छ र हामीले विभिन्न प्रवर्धकहरूसँग कुराकानी गरिरहेका छौँ। सम्भवतः आगामी केही हप्तामै त्यसले एउटा साकार रूप लिन सक्छ।
यसैबीच करार अवधि सकेर कोरियामा काम गरी फर्केका नेपालीहरू पुनः कोरिया जान दिने सिबिटी भाषा परीक्षाका लागि शाखाले हिजोबाट आवेदन खुला गरेको निर्देशक बास्तोलाले जानकारी दिए।
12औं सिबिटी परीक्षाको लागि हामीले माघ 20 गतेदेखि 22 गतेसम्म दरखास्त सङ्कलन गर्दैछौँ र यसको परीक्षा फागुन महिनामा हामीले गर्ने तयारी गरिरहेका छौँ। र यो सिबिटी परीक्षा हामीले जस्तोसुकै कठिन परिस्थितिमा पनि रेगुलर रूपमा गरेका छौँ, किनभने एकपटक कोरिया गएर आएर फेरि कोरिया जान इच्छुक कामदारहरूलाई सहज ढङ्गले कोरिया प्रवेश गराउन सकियोस् भन्ने हिसाबले हामीले यो परीक्षा सञ्चालन गर्दै आएका छौँ।
कोरिया रोजगारीप्रति नेपालीहरूको क्रेज जति बढ्दो छ त्यसले निम्त्याउने नैराश्यता पनि उति नै। भाषा परीक्षा पास भएर पनि सबै परीक्षार्थीको लेबर कन्ट्र्याक्ट नआउँदा उनीहरूको लगानी त व्यर्थ नै गयो, सँगै मानसिक पीडा पनि थपिदिएको छ। तर इपिएस शाखाले सधैँ भन्ने गरेको छ, भाषा परीक्षा पास हुनु भनेको कोरिया जान योग्य हुनु मात्र हो, कोरिया जाने ग्यारेन्टी होइन भनेर। शाखाका निरीक्षक बास्तोला विगतको तुलनामा भाषा परीक्षा पास भएका परीक्षार्थीको लेबर कन्ट्र्याक्ट आउने क्रम बढ्दै गएको बताउँछन्।
सन् 2011मा पास भएर प्रतीक्षा सूचीमा बसेका साथीहरूमध्ये करिब करिब 4000 जना व्यक्तिहरू अवसर नपाएर रोस्टरबाट आउट हुनुभयो। त्यसपछि सन् 2013मा भाषा परीक्षा पास हुनुभएको 8000 भन्दा बढी व्यक्तिहरूमध्ये अब अहिले करिब करिब 1000को हाराहारीमा अहिले चाहिँ जान बाँकी हुनुहुन्छ र उहाँहरूलाई आगामी लेबर कन्ट्र्याक्ट इस्यु गर्दाखेरि उच्च प्राथमिकता साथ अवसर दिनुपर्छ हामीले भनेर हामीले कूटनीतिक माध्यमबाट समेत एचआरडी कोरिया र कोरिया सरकार समक्ष औपचारिक ढङ्गले अनुरोध गरिसकेका छौँ। सन् 2014को कुरा छ। 2014को भाषा परीक्षा उत्तीर्ण भएका व्यक्तिहरूमध्ये म ग्यारेन्टीका साथ भन्छु आगामी वर्ष सन् 2016को अन्त अथवा 17को प्रारम्भसम्म सन् 2014को भाषा परीक्षा उत्तीर्ण गरेका व्यक्तिहरूमध्ये 95% भन्दा बढी व्यक्तिले रोजगार अवसर पाउँछन्। हामी यसरी काम गरिरहेका छौँ। अर्थात् विगतमा 70-75% व्यक्तिहरूले अवसर पाउने थियो भने अहिले यसैपालिको कुरा गर्दाखेरि पनि कमसेकम 85% भन्दा बढीले अवसर पाउने अवस्था छ र आगामी वर्षसम्मको कुरा गर्दाखेरि 95% भन्दा बढीले रोजगार अवसर पाउने निश्चित देखिएको छ।
विदेशी नै कामदारले एक एक हजार रुपियाँ जम्मा गर्दा कति रुपियाँ जम्मा होला अनुमान गर्नुहोस् त। 10 लाख, 20 लाख, 10 करोड या 20 करोड या त्योभन्दा बढी। तर तपाईँले सोचे भन्दा अलि बढी नै पैसा जम्मा हुन आउँछ। 3 अर्बभन्दा बढी पैसा अहिले तिनै वैदेशिक रोजगारमा जाने कामदारले विदेशिनु पूर्व वैदेशिक रोजगार प्रवर्धन बोर्डको कल्याणकारी कोषमा जम्मा गरेर विदेशिएका छन्। तर त्यति धेरै पैसा केही सीमित ब्याङ्कमा थुप्रिएर बस्दा कुनै योजना बनाएर त्यो पैसा सदुपयोग गर्ने नीति न बोर्डसँग छ न सरकारी निकायसँग नै। कल्याणकारी कोषमा भएको 3 अर्ब फ्रिज भएर बसेको बेला त्यही कल्याणकारी कोषमा आफूले विदेश पठाएको कामदारले जम्मा गरेको पैसा रोजगार सिर्जना गर्ने काममा खर्चिनुपर्ने अग्रज वैदेशिक रोजगार व्यवसायीले बताएका छन्। अग्रज वैदेशिक रोजगार व्यवसायी अब्दुल सत्तार कल्याणकारी कोषमा भएको पैसा सरकारले विकास योजना बनाएर खर्चिनुपर्ने बताउँछन्।
यसले
वैदेशिक रोजगारमा जाने कामदारहरूको हक हित भनिएको छ, तर वैदेशिक रोजगारमा जाने कामदारहरूको परिवारहरूले रोजगार पाउनु अर्को हक हित हुनसक्छ। त्यसकारणले रोजगारमूलक कुनै पनि उद्योग धन्दामा चाहिँ यो पैसा खर्च गरी 3 अरब भनेको तपाईँको झन्डै झन्डै नेपालको ठुलो हिस्सा यसले, बजेटको ठुलो हिस्सा यसले ओगट्छ र यो ठुलो प्रोजेक्ट हुन सक्ने सम्भावना यो पैसाको छ। त्यसकारणले यसलाई सरकारले थप अनुदान गरेर यसको चाहिँ तपाईँको भोलम यसको त्योभन्दा ठुलो बनाएर एउटा तपाईँको चाहिँ राष्ट्रिय योजनामा लगेर एउटा मुलुकलाई ठुलो विकासको फड्को मार्ने खालका योजनाहरू तर्जुमा गराएर यो पैसाको सदुपयोग गर्नुपर्छ भन्छु।
वैधानिक रूपमा नेपालबाट श्रम स्वीकृति लिएर विदेशिने कामदारले विदेशमा श्रम बेच्न जान्छु भन्दा पैसा तिरेर जानुपर्छ। भलै त्यो 1000 तिनै कामदारको लागि जम्मा हुने हो, तर कोषमा राज्यले अपनत्व नलिएको र वैदेशिक रोजगारमा जाने कामदारलाई सुविधा दिनुपर्नेमा उल्टो नागरिकले राज्यलाई पैसा तिर्नुपर्ने व्यवस्था छ।
राज्य र नागरिकको सम्बन्ध कस्तो हुनुपर्थ्यो भने नागरिकको विकासका लागि अथवा ऊ वैदेशिक रोजगारमा गएर उसको आफ्नो आर्थिक विकास, शैक्षिक विकास अथवा स्किलको विकास गर्न चाहोस् अथवा स्वदेशमा बसेर नागरिकप्रति राज्य अत्यन्त जिम्मेवार हुनुपर्ने र नागरिकलाई तिमी यति लगानी गर, त्यसमा राज्यले यति थप लगानी तिमीलाई गरिदिन्छ भनेर प्रोत्साहन गर्नुपर्ने अवस्था थियो। र यो जुन कोष खडा गरिएको थियो त्यो कोषमा राज्यले पनि 50% चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ एउटा अपनत्व चाहिँ हुने खालको राज्यले पनि थप रकम दिने कुराहरू यो कोषको खडा हुनेभन्दा पहिला भएका कुरा हुन्। तर पछिल्लो समयमा राज्यले वैदेशिक रोजगारमा जाने कामदारहरूलाई दिने सुविधा अथवा कुनै सब्सटिट्युट, चाहे वो टिकटिङमा होस्, चाहे तपाईँको ट्राभलिङमा होस्, चाहे तपाईँको चाहिँ यो स्वीकृति लिने बेलामा होस्, चाहे उसको मेडिकलमा होस् अथवा एजेन्सीमा जाँदाखेरिको अवस्था होस् अथवा पासपोर्ट लिँदाको अवस्था होस्, कुनै पनि अवस्थामा राज्यले सब्सिडी दिनुको बदला उल्टो वैदेशिक रोजगारमा जाने कामदारहरूले आफ्नो राज्यलाई ट्याक्स तिरेर मात्रै उनीहरूले स्वीकृति लिने जुन प्रचलन छ, यो तपाईँको चाहिँ राज्यको लागि अत्यन्त लाजमर्दो कुरा हो। अन्य राज्यहरूको अन्य मुलुकहरूमा हेर्ने हो भने विदेशमा काम गर्न जाने कामदारहरूलाई चाहिँ तपाईँको सब्सिडी दिन कसरी दिन सकिन्छ, केही नभए पनि तपाईँको सिस्टममा सुविधा दिएर सकिन्छ भने पनि त्यो सुविधा दिएर वैदेशिक रोजगारमा जाने कामदारहरू जान्छन्। तर यहाँ त वैदेशिक रोजगारमा जाने कामदारहरूले नै उल्टो राज्यलाई पैसा चाहिँ जम्मा गरेर जानुपर्ने अवस्था छ।
यिनै विदेशिने कामदारले मर्दा र पर्दा त्यो पैसा काम आउँछ भनेर 1-1 हजार जम्मा गरेर विदेश जान्छन्। तर यी विदेशीका नेपालीको लेखान्त तिनका परिवार भोकभोकै बस्दा न त्यो परिवारले केही राहत पाउँछ, न ती कामदारको मृत्यु भएर तिनका परिवारले ढिलो क्षतिपूर्ति दावी गर्दा पाउँछन्। अझ पछिल्लो समय त्यही कोषमा भएको रकम अनियमितता भयो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत बोर्डका कागजात लगेपछि त अनियमितताको आशंका झन पुष्टि हुन थालेको छ। तर के यो अनियमितता रोक्न वैदेशिक रोजगार व्यवसायीले केही गर्न सक्दैनन् त?
व्यवसायीहरूको त यसमा मौन बस्न बाहेक अरू कुनै पनि उपाय हुँदैन। यो पैसाको हक भनेको वैदेशिक रोजगारमा जाने कामदारहरूको र उसमा आश्रित फ्यामिलीहरूको हक छ। यसमा न व्यवसायहरूको हक छ, न यहाँ तपाईँको नेपाल सरकारका कर्मचारीहरूको हक छ। तर यो बर्मलुट भएको तपाईँले भने जस्तै टुलु टुलु हेरेर बस्नु परेको छ। तर म के भन्छु भने अब नागरिक समाज यो पैसाको बर्मलुटलाई रोक्नुको लागि नागरिक समाजले आवाज उठाइदिनुपर्छ। वैदेशिक रोजगारमा जाने कामदारहरूले राखेका पैसाहरू थुप्रिँदै जाँदाखेरि अब म त पछिल्लो समयमा यो पैसा थुप्रिएकाले पनि नेपाल सरकारका मन्त्री, नेपाल सरकारका कर्मचारीहरूको आँखा यो पैसाप्रति जान थालेको कुराहरू अब तपाईँहरूकै मिडियाहरूले भनिरहेको छ, छापाहरूमा आइरहेको छ। यसलाई सरकारले छुट्टै एउटा नीति बनाएर तत्काल यो पैसाको सदुपयोग गर्नुपर्छ भन्ने तपाईँको मिडिया मार्फत म भन्न पनि चाहन्छु।
अग्रज व्यवसायी सतार त पैसा थुप्रिएकाले सबैको आँखा लागेको र नैतिकतासम्मको प्रश्न उठाउँछन्।
नैतिकता त अब बाहिर कहीँबाट ल्याउन पाइयो भने होला, तर नेपालमै त अब नैतिकता भइराखेको जस्तो मलाई लाग्दैन। सरकारका मन्त्रीहरू, सचिवहरूको रवैया र उहाँले गर्ने व्यवहार, यो मुलुकप्रति बनाउने पोलिसीहरूले नैतिकता छ कि छैन भन्ने कुरो आम जनताले बुझिसकेका छन्। नैतिकता कहीँबाट किनेर ल्याउन सकियो भने यो मुलुकमा नैतिकता रहला, नत्र नैतिकता बसिराखेको जस्तो मलाई लाग्दैन। त्यस कारणले अब यो बिस्तारै तपाईँहरूले यसलाई उजागर गरिदिनु भएको छ। तपाईँहरू जस्तो मिडियाका साथीहरूले बिस्तारै जनताले यसलाई बुझ्नेछन् र यो जनताको आवाज आएपछि चाहिँ यो पैसामा सरकारको चाहिँ एउटा गलत दृष्टिकोण अथवा गलत चाहिँ युज जुन भइरहेको छ त्यो चाहिँ अवश्य रोकिनेछ। तर पैसा खर्च रोकिएर ठुलो कुरा होइन, यो पैसा चाहिँ तपाईँको रोजगारमूलक चाहिँ उद्योग धन्दाहरूमा लगाउन सकियो भने त्यो नै ठुलो कुरा हुन्छ।
कतै कामदारको पैसामा मोजमस्ती, कतै विदेशी नै कामदारलाई सास्ती नै सास्ती। तर धेरैले केन्द्रीकृत सरकारी नीतिले समस्या परेको भनेर औँल्याउन थालेका छन्,
दुख्ने मात्रै हो र हामी त साह्रै यो वैदेशिक रोजगारमा गएका कामदारहरूको जो कामदारहरू पीडामा परेका हुन्छन्, यो पीडामा परेका कामदारहरूको दर्द र उसका परिवारहरूको दर्द सुन्दाखेरि हाम्रो पनि छाती चिरिएर आउँछ। तर के गर्नुहुन्छ, हामी विवश छौँ। नेपालको नीति यो केन्द्रीकृत नीति छ, अथवा नेपालका चाहिँ तपाईँको जो पोजिसनमा छ अथवा तपाईँको चाहिँ सेक्रेटरी लेभलमा जुन हुनुहुन्छ उहाँहरूको मात्रै के भन्छ, उहाँहरूको लागि मात्रै कानुन बने जस्तो अवस्था छ। त्यस कारण यो कानुन अथवा यो नीतिका कारणले गर्दाखेरि यो पैसा अपचलन हुँदा पनि जनता अथवा वैदेशिक रोजगार जाने कामदारहरू, उसका परिवारहरू, व्यवसायीहरू बोल्न नसकिरहेको अवस्था हो। यो अत्यन्त दुःखदायी कुरा हो।
जसका लागि नीति नै परिमार्जन गर्नुपर्ने व्यवसायीको भनाइ छ।
हामीले जम्मा गर्दैनौँ भनेर भन्नु एउटा पाटो हो, तर नेपाल सरकारको कानुन मान्दिनँ भनेर भन्न पाइन्छ पाइँदैन, फेरि त्यो अर्को पाटो हो। त्यस कारणले यो नीति चाहिँ परिवर्तन नभइकन त्यो मुखले मात्रै भनेर चाहिँ यो फकत विज्ञापन मात्रै हुन्छ, त्योभन्दा अर्को कुनै उपाय हुँदैन।
एउटा निजी कोषमा जम्मा भएको पैसा त त्यो कोष सञ्चालन गर्ने सञ्चालकले प्रतिफल दिने क्षेत्रमा खर्चिन्छन् र कोषलाई मजबुत बनाउँछन्। तर यत्रो सरकारी निकायमा भएको 3 अर्बभन्दा बढी पैसा न ती कामदारको हितमा खर्चिने योजना छ, न स्वदेशमै तिनका परिवारलाई आत्मनिर्भर बनाउने, न विकास निर्माणका काममा खर्चिने।
दर्शकवृन्द, स्वदेशमा रेमिट्यान्स भित्राइरहेको अग्रणी रेमिट्यान्स कम्पनी प्रभु मनी ट्रान्सफरले मलेसिया लगायत विभिन्न देशहरूबाट रेमिट्यान्स ल्याइरहेको छ। प्रभु मनी ट्रान्सफरका बारेमा हामीले तयार पारेको यो रिपोर्ट।
विदेशमा आफ्नो अमूल्य श्रम बेचिरहेका यी नेपाली, त्यही श्रम बेचे बापत महिना मरेपछि हातमा पर्छ विदेशी पैसा। घर परिवारको खर्च टार्न पैसा पठाइदिउ भन्दा वैधानिक बाटो भेटिँदैन। तर तिनै विदेशमा दुःख गरेर पैसा कमाइरहेका नेपालीले सहज रूपमा आफ्ना आफन्तको हातमा पैसा पुर्याउन सन् 2002 मा एउटा वैधानिक बाटो खुल्छ, प्रभु मनी ट्रान्सफर। त्यही प्रभु मनी ट्रान्सफर आज खाडी मलेसियामा मात्र नभई अमेरिकादेखि युरोपसम्म रहेका लाखौँ नेपालीले नेपाल पैसा पठाउने विश्वासिलो वैधानिक माध्यम बनेको छ। अझ मलेसियामा कार्यरत नेपालीका निम्ति त पैसा पठाउनु भन्ने बित्तिकै सबैको मुखमा आउँछ प्रभुको इच्छा, अर्थात् प्रभु मनी ट्रान्सफर। सन् 2006 मा मलेसियामा प्रभु मनी ट्रान्सफर स्थापना भएको हो। मलेसियाको राजधानी क्वालालम्पुरको कोतरायमा रहेको प्रभु मनी ट्रान्सफरको कार्यालयमा पैसा पठाउन आएका यी नेपाली प्रभुको सुविधाप्रति सन्तुष्ट छन्। प्रभु नै किन रोज्नुभयो तपाईँले?
छैन। अब प्रभु नै किनभने जबसम्म मलेसिया आयो, मलेसिया आए बेलादेखि प्रभुबाट नै म पैसा हाल्न थालियो होइन। सबै साथीहरू एकै ठाउँबाट हालिन्छ, त्यही भएर यसैमा ठिक लाग्छ, यसैमा आइन्छ हालिन्छ।
प्रभु राम्रो छ, त्यसैले यसमा आएको। सुविधा ठिक छ, राम्रो छ, रेट राम्रो छ नि, त्यसैले म सधैँ प्रभुमा चाहिँ पठाउँछु।
प्रभु नै आउनुको कारण?
अब पहिल्यैदेखि नै राम्रै थियो प्रभु होइन, त्यही भएर अब राम्रै लाग्छ अहिलेसम्म।
मलेसियाबाट पैसा पठाउने भरपर्दो माध्यम प्रभु भए पनि पैसा पठाउन केही अप्ठ्याराहरू रहेको नेपालीको गुनासो छ। कम्पनीभन्दा अलि टाढा मनी ट्रान्सफर हुनु, बाटो बाटोमै पैसा लुटिने जस्ता समस्या पनि छन्। तर प्रभु ग्रुपका अध्यक्ष देवी प्रकाश भट्टचन ती समस्या समाधान गर्दै अघि बढिरहेको बताउँछन्।
मलेसिया एकदम ठुलो देश छ होइन, अब जस्तै साउदी एकदम ठुलो देश छ, कतार एकदम सानो देश छ। कतार भनेकै अलमोस्ट दोहा नै भन्दा पनि भयो होइन। दोहा भनेको काठमाडौँ उपत्यका जत्रो मात्रैको कुरा आयो होइन। र कम्पेरिटिभली तपाईँको मलेसियाभन्दा गल्फ कन्ट्रीहरू सेक्युरिटीको हिसाबले धेरै राम्रो पनि छ होइन। मलेसियामा अलिकति लुटिने डर चाहिँ नभएको होइन, छ होइन। र रेमिटेन्स कम्पनीहरूको शाखा कार्यालय पनि विस्तार भइसकेको छ र पछिल्ला समयमा रेमिटेन्स कम्पनीहरूको एजेन्ट बन्ने नियम पनि लागू भइसकेको छ मलेसियामा। त्यसले गर्दाखेरि त्यस्तो डराउनु पर्ने स्थिति नरहला।
समयसँगै प्रभुले आफ्नो सेवा सुविधा विस्तार गर्दै लगिरहेको छ। अझ ग्राहकलाई पहिलो प्राथमिकतामा राखेर उसले आफूले दिने सेवा सुविधालाई परिमार्जित र आधुनिक प्रविधियुक्त बनाउँदै गएको अध्यक्ष भट्टचनको भनाइ छ।
मलेसियामा बसेका नेपालीहरूले नेपालमा रकम विथड्र गर्नुभन्दा अगाडि खाता हुनेछ र एटिएम मेसिन लगायत अन्य उपकरणबाट नेपालमा रकम रकम विथड्र गर्न हामी व्यवस्था गर्दैछौँ। र मलेसियामा बसोबास गर्ने नेपालीहरूले मलेसियाबाटै नेपालको टेलको अपरेटर, टेलिफोन अथवा डिटिएच या अन्य सेवा सुविधामा अनलाइनबाट नै तपाईँको रिचार्ज गरेको हामीले देख्न पाएका छौँ। र त्यो रिचार्ज गर्ने पनि हामीले कार्डबाट नै रिचार्जको हामी व्यवस्था गर्ने व्यवस्था मिलाइछ।
नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत वर्ष मात्र नेपालमा 5 खर्बभन्दा बढी रेमिटेन्स भित्रिएको छ। तर राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कले वैधानिक बाटो भएर भित्रिएको पैसालाई मात्र समेटेको छ। जानकारहरूका अनुसार त्यति नै मात्रामा थप रकम अवैधानिक बाटो हुँदै नेपाल भित्रिरहेको छ। प्रभु ग्रुपका अध्यक्ष भट्टचन सबै नेपालीलाई वैधानिक माध्यमबाट पैसा पठाउन आग्रह गर्दछन्।
मलेसियामा बसोबास गर्ने नेपाली दाजुभाइहरूलाई नेपालमा रकम पठाउँदाखेरि वैधानिक बाटोबाट रकम पठाउनु पर्यो, होइन? रेमिटेन्स कम्पनीहरूमा आइकन रेमिटेन्स रकम पठाउनु पर्यो र नेपालमा पनि तपाईँको रकम नगदमै भुक्तानी गर्नुभन्दा ब्याङ्क खातामा रकम जम्मा गरेर आवश्यकता परेको समयमा एटिएम कार्डबाट रकम विथड्र गर्ने बानी बस्यो भने रकमको मिसयुज चाहिँ कम हुन्छ भनेर हामीले भन्ने गरेका छौँ।
मुलुकको कुल ग्रास्त उत्पादनमा एक तिहाई हिस्सा ओगटेको रेमिटेन्सले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाएको छ। अब रेमिटेन्स पठाउने नेपालीले वैधानिक बाटोबाट रेमिटेन्स पठाउनु पर्छ भने रेमिटेन्स पाउने व्यक्तिले पनि त्यो पैसालाई उत्पादनशील क्षेत्रमा खर्चिनुपर्छ अनि सरकारले पनि रेमिटेन्सबाट आएको पैसा लगानी गर्ने ठाउँ बनाइदिनुपर्छ, ताकि भाषणमा सीमित बनेको आर्थिक समृद्धि हासिल गर्ने हाम्रो सपना साकार बनोस्।
हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमको साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063। Motherland overseas प्राली, सिनामङ्गल, काठमाडौँ। आकर्षण इन्टरनेसनल प्राली, सिनामङ्गल, काठमाडौँ।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाउँ, हामीबाटै पाउँ।